असल से चलि आबिहे घर, घरेमे छलफल करिहे। हमर घरवला मरलै ते हमरा एकदम हेला करली, हमरा कितना दुःख पड़ल रहे, जान पीड़ा देलकै हमरा एकदम दुख।
सम्झाउनु
घरमे कानैत रहै छी हम सब दिन,
हो, भन्नु भन्नु अझै भन्नु।
सब दिना कानैत रहै छी। 5 बछर नहि भेल छै हमरा, कितना हमरा पीड़ा छै। एखुनका हमर घरवला चलि गेलै।
हो, अझै बोलाउनुहोस् ज्वाइँलाई, अब बोलाउनुहोस् एकचोटि होइन, राम्रोसँग आउनु पर्यो।
या असल से घरमे सलाह करिहे, हमरा कथी लए एना दुख देने छी, हमर खेतमे कथी लए मुद्दा देलियै, हम देलियै छोरीके तऽ हमरा एकदम पीर पड़ल यऽ जे हमर घरवला चलि गेलै कमाके खाइयो नहि पाबलकै। हॉस्पिटलमे कितना कहलकौ।
हम बोललहुँ
मम्मीके ताकिए के दुख नहि दिअ, हमरा दुख देली एकदम। हमे दिन राति कानैत रहै छी घरमे,
तोरे कारणसँ
तोरे कारण से हम कानैत रहै छी दिन राति। हमर बेटीके एना दुख देली।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले कुराकानी गऱ्यौँ सबिना चौधरीसँग। सबिना चौधरीसँग कुरा गरिरहँदाखेरि सबिना चौधरीको आफ्नो जन्मदिने आमा पर्दा पछाडि उहाँ रोइरहनु भएको थियो। अहिले पनि उहाँको आँखाबाट आँसु बगिरहेको छ। आमा, तपाईँ किन रोइराख्नु भएको छ? खास के भइरहेछ तपाईँलाई, तपाईँको मनमा? ल भन्नुहोस् त।
हमर छोरीके एकदम दुःख छै, ओहिसँ रोइ छी हम।
छोरीको जिन्दगी, छोरी ज्वाइँको घरबार राम्रोसँग नभएको कारणले तपाईँलाई चित्त दुखिरहेको छ हो?
हँ, छोरीके कारणसँ हमरा चित्त दुखल छै एकदम, जुआइके कारणसँ।
त अघि तपाईँको छोरीले भन्यो तपाईँले चाहिँ आफ्नो ज्वाइँलाई चाहिँ ज्वाइँ मात्रै होइन एउटा छोरा जस्तै छोरै मानेको भन्ने कुरा कति सत्य हो?
छोरे लखन हम मानने छली तऽ आब जगा देलियै। अपने छोरा लखन मानने छलियै हम ओकरा।
माया गर्नुहुन्छ, छोरा मान्नुहुन्छ, ज्वाइँ मात्रै होइन छोरै मान्नुहुन्छ है?
हँ।
हेर्नुहोस् त दर्शकबिन, एउटा सासु आमाले आफ्नो ज्वाइँलाई आफ्नै छोरासम्म मान्यो, छोरै मान्यो, किनकि उतापट्टि छोरा छैन। त्यो भएकोले मेरो छोरी पनि छँदैछ, यता छोरा पनि छोरै हो भनेर यस्तो माया गरेर, यस्तो प्रेम गरेर आफूसँग भएको जाइजेथा पनि दियो, मायाले दिएको। अनि ज्वाइँले सोनालालले किन नबुझेको? कुनै त्यस्तो सासु आमा हुन्छ जसले आफ्नो छोरा मान्छ? मान्दैन। कुटुम्बेरी मान्छ, ज्वाइँ मान्छ, आफ्नो ठाउँमा छ। त्यो यस्तो कुराहरू यो ज्यादै संवेदनशील कुरा हो, ज्यादै दर्दनाक कुरा हो। मुटु चर्केर आउने, मुटु दुखेर मुटु फुटेर आउने हो। यति साह्रो निर्दय हुनु हुँदैन सोनालाल चौधरी, किनकि तपाईँ पनि एक दिन बुढो हुनुहुन्छ, मरेर जानुहुन्छ। त यसरी सासु आमा के छ भने
के भन्न चाहनुहुन्छ? बोल्नु त आमासँग। भन्नु न, रुनु हुँदैन त्यसरी।
ठिक छ आमा, तपाईँ अलिक सम्हाल्नुहोस् आफूलाई होइन। अब सोनालाललाई भन्नु यहाँबाट कि उसलाई भन्नु कि के अब तपाईँको छोरीको जिन्दगीसँग होइन खेलवाड गर्नु भएन।
मन।
दर्शकबिन गाह्रो छ हेर्नुहोस्, किनकि जब आफूले विश्वास गरेको, आफूले माया गरेको, आफूले जगेर्ना गरेको नाता सम्बन्धहरू टुटिसकेपछि मान्छेको मन टुट्छ, दुख्छ, छाती दुख्छ, मुटु पोल्छ। यहाँ आमालाई त्यस्तै भएको छ। म भन्छु आमै तपाईँ नरुनुहोस्, नरुनुहोस्। हामी सोनालालजीलाई यदि राम्रोसँग उहाँ हाम्रो अनुरोधलाई व्यवस्था गर्नुभयो भने कानुनी प्रक्रियामा बहिनी जानुहुन्छ, जसले गर्दाखेरि जिन्दगीमा उहाँलाई पनि कानुनी अप्ठ्यारो पर्छ।
पहिले चाहिँ कस्तो व्यवहार गर्थ्यो आमालाई? सोध्नु त आमालाई,
सुरु सुरुमा चाहिँ कस्तो राम्रै व्यवहार गर्थ्यो या कस्तो गर्थ्यो?
राम्रै
पहिला सुरुमा राम्रै गर्थ्यो,
असले करै छलै पहिले।
पछि बादमा कति पछि त्यस्तो चाहिँ नराम्रो गर्न थाल्यो?
के कारणले बिग्रियो जस्तो लाग्छ ज्वाइँ भन्नु त आमा?
कोही हाम्रो
ऊ त्यो दोस्रो केटीसँग लागेपछि त्यस्तो भयो हो।
ड्याडी।
के कारणले त? कि छोरीले पिट्नु त भएन होला, हजुरले गाली गर्नु भएन होला।
कोही गाली गर्नुभएको थियो तपाईँलाई ज्वाइँले कहिलेकाहीँ?
नहि।
गर्नुभएको छैन।
ल अब तपाईँ धेरै बोल्न सक्नुहुन्न। ल ज्वाइँलाई एकचोटि भन्नु, राम्रोसँग सम्झाउनु, यहाँबाट तपाईँले राम्रोसँग सम्झाउनु, उसलाई, उसले हेरिरहेको छ, सम्झाउनु त, सम्झाउनु त।
जहाँ हुनुहुन्छ आउनु भनेर।
असल से चलि आबिहे घर, घरेमे छलफल करिहे। हमर घरवला मरलै ते हमरा दमेला करली, हमरा कितना दुख पड़ल रहे, जान पीड़ा देलकै हमरा एकदम दुख।
सम्झाउनु
घरमे कानैत रहै छियै हम सब दिन,
हो, भन्नु भन्नु, अझै भन्नु।
सब दिना कानैत रहै छी। 5 बछर नहि भेल छै हमरा, कितना हमरा पीड़ा छै। एखुनका हमर घरवला चलि गेलै।
हो, अझै बोलाउनुहोस् ज्वाइँलाई, अब बोलाउनुहोस् एकचोटि होइन, राम्रोसँग आउनु पर्यो।
या असल से घरमे सलाह करिहे, हमरा कथी लए एना दुख देने छियै, हमर खेतमे कथी लए मुद्दा देलियै, हम देलियै छोरीके तऽ हमरा एकदम पीर पड़ल यऽ जे हमर घरवला चलि गेलै कमाके खाइयो नहि पाबलकै।
ल आमा धेरै बोल्न सक्नुहुन्न। अब सोनालालजीले एउटा कुरा चाहिँ के बुझ्नु भने तपाईँको मुद्दाले काम गर्दैन है, तपाईँको मुद्दाले काम गर्दैन। तपाईँलाई यो कुरा एकदम वकिलले कति हजार पैसा लिएको छ, त्यो वकिलले पैसा खानका लागि तपाईँलाई बहकाएको होला, मुद्दा हाल जित्छस् भने होला, तर जबसम्म श्रीमतीले डिभोर्स दिँदैन तबसम्म तपाईँको केही लाग्दैन। उसले ठिक छ मैले डिभोर्स दिएँ भनेर उसले मन्जुरी दिनु पर्यो, उसले चाहिँ राजी खुसीको साथ तपाईँले डिभोर्स दिएको खण्डमा मात्रै तपाईँको मुद्दाले किनारा लाग्छ, अन्यथा तपाईँको मुद्दा बेकार हुन्छ र तपाईँले मुद्दा जित्ने त कुरै आएन। तपाईँसँग भएको वकिल खर्च गर्दा ओर्दा त्यो फोकटे खर्च मात्रै हुन्छ। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो तपाईँ सम्पर्कमा आउनुहोस् र छलफलमा बसेर मेलमिलाप गराउने कुरामा बरु मिडिया, पुलिस प्रशासन के राख्नुपर्छ, समाज राख्नुपर्छ, के राख्नुपर्छ हामी गर्छौँ। तपाईँ मिडियालाई सम्पर्क गर्नुहोस्, अरू कोहीसँग नगरे पनि हामीसँग सम्पर्कमा आउनुहोस् र हामी तपाईँलाई मेलमिलाप गर्ने भूमिका हामी गर्छौँ है त। आमा अब नरुनुहोस्, आफूलाई कन्ट्रोल गर्नुहोस्, हामी सक्दो कोसिस गर्छौँ तपाईँको ज्वाइँलाई सम्पर्कमा ल्याउने। त्यो एकचोटि मोबाइल ल्याउनुहोस् त, बोच गरेर म त्यो सोनालाललाई फोन लाउँछु एकचोटि।
धेरै दुःख दिनुभयो क्या अहिले छोरीको।
फेन चलाउनु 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 चलाउनु, फेन चलाउनु, आवाज आउँछ, हुन्छ फेन।
कान के त
आमालाई गर्मी भइसक्यो, गर्मी छ।
कान
केही अरू भन्नु छ थप ज्वाइँलाई? ल भन्नु नि त, त्यहाँ उ गर्नु त, चालु गर्नु त, ल अन्तिम कुरा भन्नु ल।
मम्मी
बोल्नु आमै, बोल्नु।
अन्तिम पटक हम यही करै यही कहै छियौ कि तोरा हम डैडी कथी कहि के गेलौ, मम्मीके ताके तर तोरो के हमरा एकदम दुख देली। हॉस्पिटलमे कतना कहलकौ
हम बोललहुँ
मम्मीके ताकिए कहि के दुख नहि दिए, हमरा दुख देली एकदम। हमे दिन राति कानैत रहै छी घरमे,
तोरे कारण से कान
तोरे कारण से हम कानैत रहै छी दिन राति, हमर बेटीके एना दुख देली। डैडी एकदम कहै छलौ हॉस्पिटलमे हमरा बच्चा हमरा बच्चा, मम्मीके दुखे देखि के हमरा ओनंग दुख भए गेलो, हमरा ओनंग दुख भए गेलो, तोहे दुख देली हमरा। कितना हमर घरवला कहलकै बच्चा बच्चा, कोइ नहि बच्चा देलकै। एकदम याद आबैए हमर घरवलाके। अखुनका हमरा ओनंग दुख भए गेलै, जेहनंग कहलकै तेहनंग दुख भए गेल हमरा।
दुख देवला तऽ तू ने छियौ
अब यसो गर्नु, दर्शकहरूले बुझ्नु भएन के भन्नुभएको छ आमाले, उहाँले भन्न लाउनु त।
ल बुझ्नुहुन्छ
फोन लागेन, फोन लाउनु न।
ल नरुनु आमा, ल ल नरुनु, नरुनु, ल ल नरुनु, अब भयो, अब भयो, अब ठिक छ।
सर नरुनुहोस् न हौ तपाईँ। सुन्नु न, मम्मीले के भन्दै हुनुहुन्छ त्यहाँ,
चित्त दुख्यो बिचरा, ठिक छ, रुनुपर्छ, तर धेरै नरुनु, ल ल भयो, नरुनु प्लिज, नरुनु।
किन रोइराख्नु भएको छ मम्मीलाई भन्नु, सोध्नु त।
मम्मी।
अघि भइसक्यो त, आइसक्यो त। श्रीमान के अरे उहाँको श्रीमानले जति बेला प्राण त्याग्नु अघि ज्वाइँलाई आमा जस्तै हेर्नु, दुःख नदिनु भनेर चाहिँ भनेको थियो।
के भन्नुभयो?